समावेशी मञ्च नेपाल इन्क्लुसिभ फोरम नेपालको अध्यक्ष डिलु बुदुजा ब्राकेटमा बधिर पुनको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन र धन्यवाद टक्राउन चाहन्छु। र आज यो हामीले यस रिपोर्टर क्लबमा यो पत्रकार सम्मेलन किन गरिएको हो भन्दाखेरि समाजमा विभिन्न थरीका व्यक्तिहरू हुनुहुन्छ, विभिन्न थरीका समूहहरू हुनुहुन्छ। कुनैले हाइफाई भएर जीवन व्यतीत गरेको छन् भने कुनैले ओझेलमा परेको अवस्थाहरू छन्। त्यो अवस्थाहरूलाई चिर्नको लागि हाम्रो समावेशी मञ्च नेपालले नेपालमा पहिलोचोटि लेस्बियन, बाइसेक्सुअल, ट्रान्सजेन्डर म्यान यी तिनवटा समूह एलबिटीको समूहलाई सङ्गठनित गर्दै यो खेल आयोजना गर्ने र उहाँहरूमा भएको क्षमतालाई चाहिँ समाजमा ल्याउने र हाम्रो यो क्षमता र यो युवाको जोस जाँगर र क्षमता र सिपलाई चाहिँ राज्यले कस्तो स्थान दिन्छ त भनेर सोध्नुको लागि, देखाउनुको लागि यो भलिबल गेम आयोजना गर्न लागिरहेका छौँ। यो भलिबल गेम यही असोजको 22 गते दशरथ रङ्गशालाको कभर हल भलिबल हलमा हुनेछ र त्यसमा आजको यो रिपोर्टर्स क्लबमा अलिकति पत्रकार बन्धुहरू अलि थोरै उपस्थित भए तापनि त्यो दिनमा उपस्थित भएर यथार्थलाई पछाडि जुन समूह यथार्थमा जुन समूह पछाडि परेका छन् र पारिएका छन् उनीहरूलाई चाहिँ हाइलाइट गरेर अगाडि ल्याउनको लागि मुख्य पहल हुनेछ भन्ने मैले आशा राखेको छु। मानव अधिकारको आँखाले यो भन्दैन कि कुनैलाई बाइस गर, कुनैलाई हाइलाइट गर भनेर कुनै तरह र तब्का र नजरबाट मानव अधिकारको आँखाबाट भन्दैन। त्यस कारणले गर्दाखेरि यो इक्वालिटी ल्याउनुको लागि तपाईँहरूको पनि मुख्य भूमिका हुन्छ। वास्तवमा भन्ने हो भने नेपालमा त अहिले राज्यको चौथो अङ्ग पत्रकारहरूको ठुलो भूमिका छ। तल डाउन भएका र माथि अप भएकाहरूलाई लेभलमा ल्याउने तपाईँहरूको मुख्य भूमिका भएको हुनाले यो हाम्रो कार्यक्रममा सफल पार्नको लागि तपाईँहरूको पनि अहम भूमिका हुनुपर्छ भन्ने सुझाव र आग्रह गर्दै मैले आजको यो प्रेस विज्ञप्ति चाहिँ पढ्न गइरहेको छु। समावेशी मञ्च नेपाल, इन्क्लुसिभ फोरम नेपाल। समावेशी मञ्च नेपाल नेपालीमा नाम हो भने चाहिँ इङ्ग्लिसमा इन्क्लुसिभ फोरम भनेर भनिएको छ। र यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक महिला, समलिङ्गी, द्विलिङ्गी र ट्रान्सम्यान एलबिटी समुदायहरूको मौलिक हक अधिकार र मानव अधिकारको रक्षाको लागि क्रियाशील गैर नाफामूलक सामाजिक संस्था हो। विक्रम सम्वत 2029 सालमा दर्ता भएको यस संस्था अमानवीय रूपले सामाजिक विभेदमा र अपहेलनामा परेका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक वर्गहरू सङ्गठित भई सञ्चालन गरेको सामाजिक संस्था हो। स्वतन्त्रता, समानता, सामाजिक मर्यादाका लागि अहिंसात्मक तरिकाले क्रियाशील यस संस्थाले स्थापनाकालदेखि नेपालभरि छरिएर रहेका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक वर्गको सामाजिक, सांस्कृतिक, मौलिक हक अधिकार, मानव अधिकार र आर्थिक सशक्तिकरण र उत्थानको लागि क्रियाशील रूपमा कार्य गर्दै आइरहेको छ। पुरुष र महिलाहरूभन्दा फरक यौनिकता भएका महिला, समलिङ्गी, द्विलिङ्गी र ट्रान्सम्यान अझै पनि गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, अवसर जस्ता आधारभूत आवश्यकताबाट वञ्चित भइरहेका छन्। साथै यस समुदायभित्र पर्ने मानिसहरू यसै समाजका पुरुष तथा महिलाहरूबाट विभिन्न किसिमका लाञ्छना र अपहेलित हुनु परेकोले आफ्नो वास्तविकता पहिचानलाई बाहिर प्रपुष्ट गर्न सकेका छैनन्। यसरी आफ्नो पहिचानलाई आफै भित्र दबाएर राख्नु पर्दा सामाजिक मानसिक तनाव सहनु बाध्य त छ त्यसैमा पनि यस समुदायका मानिसहरू शारीरिक रूपमा पनि विभिन्न किसिमका समस्याहरू झेल्दै आइरहेका बेला विश्वभरि फैलिएको यो कोभिड महामारीमा धेरै जनाको रोजीरोटी खोसिनुका साथै स्वास्थ्य उपचार समेत गर्न नपाई आधारभूत आवश्यकता समेत पूर्ति गर्न नसक्दा मानसिक रूपले पीडित भई केहीले विकल्पमा आत्महत्या समेत रोज्ने गरेको हुँदा यस्तो समयमा उहाँहरूको मानसिक, शारीरिक तथा सामाजिक स्वास्थ्यमा पुनर्ताजगी गराई समाजमा मर्यादित, सम्मानित र स्वस्थ जीवन जिउनको लागि उत्प्रेरणा दिने उद्देश्यले यही असोज 22 गते 2078, अक्टोबर 8, 2021 का दिन एक दिने एलबिटी राष्ट्रिय भलिबल प्रतियोगिता कार्यक्रम दशरथ रङ्गशालाको कभर हलमा आयोजना गरिएको छ। यस कार्यक्रमलाई सफल बनाउन यहाँहरूको मिडियाबाट समाचार सम्प्रेषण गरिदिई हाम्रो यस अभियानमा हातेमालो गरिदिन हुन विनम्र अनुरोध गर्दछु। यसमा चाहिँ हामीलाई के छ भन्दाखेरि यो कोभिड झन्डै लगभग 2 वर्षसम्म कोभिडले पारेको के अरे शून्यता, यो कोभिडले पारेको असरले गर्दाखेरि धेरैजनाको रोजीरोटी खोसिनका साथै के अरे दैनिकीहरू र जीवनीहरू धेरै प्रभावित भएको हुनाले यसलाई अलिकता रिफ्रेन्स गर्नुको लागि पनि हामीले भलिबल प्रतियोगिता आयोजना गरेका छौँ र यसमा चाहिँ मिडियाका साथीहरूको पूर्ण सहयोग हुनेछ भन्ने विश्वास गर्दै आजको यस कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद।